नजाने भनेर निर्णय भएर पार्कमा आएको मान्छे हौँ हामी होइन। अब त्यहाँ कुरा के भयो भन्दाखेरि फेरि फोन गरेको आर्टिस्टहरू आउन बाँकी छ अरे है, पर्फर्मेन्स दिनै बाँकी छ अरे कि टाइम छ अरे अझै। अब त्यसपछि फेरि गइदिउँ भन्ने ऊर्जा आयो क्या, भित्रैदेखि ऊर्जा आएको छ अनि चलिदिउँ भन्ने भयो कि। अब 1.5 घन्टामा त पुगिहालिन्छ, त्यति बेलासम्म स्थानीय कलाकार आउँदै गर्छन्, शान्त माहौल छ, त्यहाँ गएर माहौल तताउनु पर्छ भन्ने एउटा सचेत नागरिक भएको नाताले चाहिँ कर्तव्य पनि हो जस्तो लाग्यो कि। अनि त्यही भएर हामी जाने निर्णय गरिसकियो। अब
नेपाली आर्टिस्टहरूलाई जनताले नै सपोर्ट नगऱ्यो भने कसले गर्छ?
नेपाली आर्टिस्टहरूलाई
बिचराहरू यता गाउन आएछन्, कोही नगयो भने त यत्तिकै।
त्यही भएर। त्यत्रो देश छोडेर होइन, प्लेन चढेर अनि समय भिजा होइन के के खर्च भइरहेको छ। अनि त्यसो भएको कारणले गर्दाखेरि हाम्रो आर्टिस्टलाई हामीले सम्मान दिनुपर्छ, अनि सपोर्ट गर्नुपर्छ। पहिलो कुरा त सपोर्ट गर्नुपर्छ है त। हाम्रो आर्टिस्टहरू को को आउँदैछन् भन्दाखेरि दुईजना मात्र नाम सुनेको हो है। फेरि एकजना रचना रिमाल अनि एकजना चाहिँ हाम्रो भोइस अफ नेपालको कोचमा हुनुभएको के अरे खेम सेन्चुरी काका, यी दुईजना आउँदैछन् रे होइन। त्यही भएर अब हामी चाहिँ ढुक्क जाने भइयो कि, ढुक्कै जाने हो कि। तर गएर बरु आर्टिस्ट त्यहाँ सुरु भइसक्यो भने बाहिरबाट फर्किने। त्यति बेला हामी चाहिँ जाँदैछौँ थेगु साङ्गीतिक धमाका स्याङ्जा परिवारद्वारा आयोजित कार्यक्रममा जाँदैछौँ। के गर्छ है के यार, गाडी चलाउनु पनि जान्दैन के हो? होइन, नजाने भन्दा भन्दै जाँदैछौँ होइन। अलि छिटो हिँड्नुपर्छ भाइ यार, अलि छिटो हिँड्नुपर्छ। अनि नजाने भनेको हामी कसरी हिँड्यो अरे भनिदेऊ त ल।
एक्कासी ऊर्जा आयो पार्कमा गएर बास्केटबल खेलेको त। हाम्रो नेपाली कलाकारहरूलाई सम्मान गर्नुपर्छ। नेपाली कलाकारहरू त्यत्रो नेपालबाट आएर कोही नगयो भने के हुन्छ भनेर सपोर्ट गर्न पनि हामी त्यही भएर नि जाँदैछौँ टक्क लाएर।
त्यही त, सपोर्ट गर्ने मान्छे सपोर्ट गर्न जाँदैछौँ कि हामी, त्यही हो।
साँझको बेला। हो, त्यही हो।
अनि त्यहाँ गएका साथीहरूलाई फोन गर्दाखेरि माहौल तातेन भन्ने पनि कुरो आयो।
हो।
अनि त्यसपछि होइन, माहौल तताउनको लागि र चाहिँ अब साङ्गीतिक प्रोग्राम राखेपछि यतिसम्म चाहिँ हुनुपर्छ है भन्ने मेमोरी बनाउन पनि हाम्रो सहभागी आवश्यक छ भन्ने जस्तो लागेर हामी चाहिँ हिँड्दैछौँ अहिले होइन।
हो।
अब बस चढ्न जाने ठाउँसम्म हिँड्दै जानु पर्यो, त्यहाँबाट बसमा जाँदैछौँ। बसबाट झरेर फेरि ट्याक्सी चढ्ने कुरा भइसकेको छ। अब एड्रेस हामीलाई प्राप्त भइसक्यो, जाँदैछौँ। हाम्रो दिनेश धमाका हुन्छ, कडा हुनेवाला छ यो भ्लगमा, एकदमै रमाइलो।
गएर एकदम धमाका माहौल तताउन।
हाम्रो के अरे अर्चना होइन,
खेम सेन्चुरी,
खेम सेन्चुरी काका र रचना रिमाल, रचना रिमाल दिदी दुईजनाको धमाकेदार प्रस्तुति हुन्छ रे भन्ने सुनेर हिँड्या हो।
रचना रिमाल दिदी,
त्यो प्रस्तुतिसँगै हाम्रो पनि जोरदार नाच चाहिँ हुनेछ। यहाँ हामीले मजाले भिडियो खिचेर आज भव्य कार्यक्रम तपाईँहरूलाई पनि देखाउने सक्दो प्रयास गर्नेछौँ है त। यति धेरै गाडी छ यार, एउटा गाडी भयो भने सबै चढेर जानुहुन्थ्यो,
छैन।
आफ्नो छैन। त्यसो भएकोले गर्दाखेरि कि उता नगएर सामग्यपसाल हानिदिउँ कि हो आज? अयो यस्तो आकाशे पुल क्रस गरेर पारिपट्टि जाने अनि बस चढ्ने। पुरानो आकाशे पुल के। ए गयो त यार, थुक्का झ्याउ हो नि, बसै छुटेको के। अब यस्तो भयो के, झ्याउ हो
बस छुट्यो के?
बस छुट्यो यार। कि ट्याक्सीमा गएर यही बस भेट्ने हो र के हो हेन्पुङसम्म? त्यसले रोक्थ्यो होला यार, दौड्यो भए गइहाल्यो। अब यो बस गएपछि त 20 मिनट कुर्नुपर्छ त यार मुकेश।
अगाडि रातो भएको भए त रोकिन्थ्यो फेरि।
त्यही त, हरियो छ अगाडि, गइहाल्ने भयो यार, गइसक्यो नि थुक्का।
अगाडि हरियो छ नि। रातो
बेसाइतमा हिँड्ने छ यार।
हँदै
त्यहाँ त रोक्दैन, खोल्दैन हो ढोका।
हो।
अर्को स्टेसनमा पुगिन्छ होला, पुग्नु त फेरि दौडियो नि त परको।
र यो त रोक्दैन नि कतै।
झ्याउ भयो यार,
हामीले अर्को बसको लागि वेट गर्नुपर्ने अवस्था आइसकेको छ।
गाडी गइहाल्यो है। गाडी त गइहाल्यो, त्यसले रोक्छ कि जस्तो नि लाग्छ है फेरि त्यहाँ। माछा रोकिदिए त राम्रो हुन्थ्यो, दौडिने र गइहाल्छ यो हो।
अस्ति त कोरियन चढेको थियो एकजना त्यहीँबाट।
रोक्न यता गाडी आएन भने त रोक्छ कि, रोक्नु त खोलिदिन्छ कि। त्यस्तो झ्याउ भइहाल्यो कि आउँदा आउँदै गाडी यार चिप्लिहाल्यो नि। कुदेर जाऊँ त त्यो त।
त्यो ठ्याक्कै चिप्लेको है।
त्यही त अलिकति ढिलो आइएछ कि।
धेरै हिँडेको नि।
अर्को स्टेसनमा तर पुगिन्छ होला हौ दौडेर यार।
त्यो
स्याडली गाइज झ्याउ भइहाल्यो, गाडी छुटिहाल्यो है। गाडी छुट्यो एउटा, अनि
बेपत्ता भएछ पानी खान।
गाडी छुट्यो तर सिग्नलमा रोकिरहेको थियो कि, अनि गएर यसो हात उठाएको हुँदैन हुँदैन भने, हुँदैन हुँदैन हान्दै हान्दै भनेर भनिहाल्यो। अनि हामी अब यसो टाइम पास पनि हुन्छ भनेर मार्टमा पानी किन्न जाँदैछौँ है। बास्केटबल खेलेर आएर पसिना धेरै बग्यो खेल्दाखेरि, त्यही भएर चाहिँ पानी खानुपर्ने अवस्था भयो कि एक बोतल पानी टक्क किनेर।
हो
अझै पनि हामीले प्रोग्राम चाहिँ मजाले भेटिन्छ भन्ने चाहिँ आश छ, किनभने
लगभग हामी सुरु भइसकेपछि पुग्छौँ।
त्यही त अब प्रोग्राम 10 बजीसम्म भनेपछि अब दुईजना मेन आर्टिस्टहरूलाई त पहिल्यै निकाल्ने त कुरा भएन, निस्केपछि अब हाम्रो दर्शकहरू भागिहाल्छन् फेरि।
धमाका 5 हामी किनभने 6:30मा पुगिहाल्छौँ, 6:30तिर ए ठ्याक्कै हुन्छ।
अनि ट्याक्क त्यसो भएर ट्याक्क पानी किन्ने खाने एकछिन कुरेर जाने हो नि त हामी। थाकखाल्बी पनि हुँदो रहेछ यार, मैले पहिलोचोटि देख्दैछु बे।
खाल्बी भनेको करङ होइन,
माकुक्सु। ठिक छ। थाकखाल्बी भन्नु त थाक कुखुराको करङ त गलिहाल्नु पर्ने हो त पकाउँदा। 7-Eleven मा आइयो हामी है।
कोरियाको।
7-Eleven आइएको छ। यहाँबाट टक्क पानी किनेर किनेर आऊ, म जान्न यार।
के कफी खाने हो तपाईँ?
होइन म खाँदैन हौ केही पनि, पानी मात्रै किन।
अमेरिकानो खाने हो भन्नु न,
कफी म कहिले खाँदैन कि,
के खाने?
केही पनि खाँदैन, पानी मात्रै किन, पानी मात्रै, सादा पानी मात्रै किन कि।
पानी।
ल अब मुकेश भाइले पानी लिएर आउँछ होइन। झ्याउ हो कि, दौडिनु त दौड्यो हामीले प्रयास चाहिँ गरे हो कि, गाडी भेट्ने प्रयास चाहिँ गरेको हो। तर फेरि अब यहाँ चाहिँ रुल्स त्यस्तो छ नि त, अब त्यहाँ बस स्टपमै रोक्यो भने रोकिहाल्यो, चढ्यो भने चढिहाल्यो, नत्र दायाँ बायाँ चाहिँ रोक्न पाउँदैन। अब रुल्सै हो त्यो गाडीको पनि, अब हामीले पनि फलो गर्नु त पर्ने हो। तर यसो ट्राई हानिदिएको, हतार हतार हुँदाखेरि रोकिहाल्छ कि, एक दुईचोटि रुल्स ब्रेक गरिहाल्छ कि भनेर ट्राई गरेको, रोकेन कि। ठिक छ, केही छैन, 20 मिनट पछाडि अर्को गाडी आउँछ, त्यसपछि चाहिँ जाने हो। त्यहाँको साथीले फोन गर्दै थियो, कार्यक्रममा नि भित्र विरक्त लाएर बाहिर निस्किरहेको छौँ हावा खान भनेर भन्दै थियो।
यो अलि एनर्जी ड्रिङ्क खाउँ है, ग्लुकोज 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 पानी।
ल नाइस नाइस नाइस। अब यो चाहिँ के हो, यो पावर एड?
यस सर, अलि एनर्जी ड्रिङ्क हो।
ए ल ल, यो पावर एड है। यो चाहिँ अब पसिना बग्दा खाने चाहिँ हो।
यस सर।
अब मेरो त पसिना पनि बगेको छैन, के खानु। राम्रो हुन्छ यो, राम्रो कुरा हो। ग्लुकोज खानुपर्ने हुन्छ। अब यहाँ फोटोमा चिकन छ है, कत्रो ठुलो चिकन छ त, लेग पिस हो। आहा सिवन हादा,
माउमे सियोनादा सियोनेस।
आहा माउमे सिवन हादा, वा 대박 대박 진짜। हो माहौल शान्त, के अरे कोरियन नयाँ वर्षले गर्दाखेरि माहौल अलिअलि शान्त छ यतातिर।
हामी धमाका हुने ठाउँतिर जाँदैछौँ बिस्तारै।
सबै गाउँघरतिर गए आफ्नो।
यो अलि गाउँ गाउँ टाइपकै हो,
यो त हाम्रो एरिया गाउँघर टाइपकै पनि हो,
तर काठमाडौँभन्दा कम छैन फेरि।
काठमाडौँभन्दा कम चाहिँ छैन है। विकास हेर्दाखेरि यताउति सेवा सुविधा हेर्दाखेरि है।
यस्तो चाहिँ छ। अब बुढोले यार कोरियन मान्छे भएर रोक्थ्यो होला यार, हामीलाई विदेशी भनेर हेपेको नि हुनसक्छ। तर झ्याउ त झ्याउ हो, सागरीमा खासै रोक्दैन कि। सागरी भनेको त खत्रै हो नि त ठाउँ। त्यही पनि के अरे सिग्नल ग्रिन हुन लागिसकेको थियो, त्यही भएर नि रोकेन। जे होस् रुल्स ब्रेक गर्नु त भएन, अब तिनीहरूलाई नि फाइन लाग्छ, त्यस्तो हुन्छ, हामीले पनि बुझ्नु पर्यो।
त्यो हो है, हामीलाई त्यस्तो नराम्रो सोच्नु भएन, त्यसले नरोक्यो भने त्यो त नियम विपरीत हो।
त्यही त नियम विपरीत हो। अब विदेशी भनेर त्यस्तो पक्षपात त गरेको होइन होला डेफिनेटली। के यार सोजुको बोतल, सोजुको बोतल बोतल जस्तो छ यहाँनिर चाहिँ। क्यास खास छ।
कोरियामा फेरि 7-Elevenमा पानीभन्दा बढी बियर र क्यासको बट्टा बट्टा बढी हुन्छ।
बियर र सोजु झ्याम्म बोतलै बोतल। पानी त कमै किन्छन् कि कोरियामा यार प्रायः मान्छेले।
पानीको यति हुन्छ, सोजुको चाहिँ यति चट्ठा लागेको हुन्छ।
पानी कमै किन्छन् होइन,
मेक्जू चाहिँ बढी हो क्यास।
बियर त लास्टै। अब झन् गर्मी सुरु हुँदैछ, आम्बो बियर त कार्टुन कार्टुन क्यास बियर।
क्यास त एकदम फेमस हो कोरियाको।
अझै पनि 15 मिनट त हामीले कुर्नै पर्छ ढुक्क। अब यहाँनिर चुरोट पिउँदै गाडी कुरिरहेको अवस्था छ।
तर किताबमा चाहिँ हामीले अलि नजिकतिर नखाने भनेको, यहाँ फेरि
पुग्नु त हामी पुग्छौँ। त्यही त, बस स्टपको नजिक खानु हुँदैन भन्ने चाहिँ पढ्या हो किताबमा। अब किताबमा
प्र्याक्टिकल चाहिँ यहाँ
र रियालिटीमा धेरै फरक छ कि यहाँ फेरि कुरा चाहिँ त्यस्तो हुन्छ। अब यहाँ चाहिँ यो बस चढ्नुपर्ने हो, हामी यो नम्बरको बस चढ्नुपर्ने हो है। यो माथिको चिकिङ 2 यो नम्बरको चाहिँ बस चढ्ने, त्यही नम्बरको टपको बस, त्यही चिकिङ 2 चाहिँ छुट्या हो, त्यहीको पर्खाइमा छौँ हामी।
34 ठ्याक्कै 10 मिनट रहेछ दाइ।
बस छुलबाल हुनलाई झन् झन् छुलबाल होला त्यो हो, छुलबाल हुनलाई 10 मिनट छ। 10 मिनटपछि ठ्याक्कै हामी चढ्छौँ। यो त पारिपट्टि अर्को साइडमा अर्को बस आयो, 665 बस आएको छ, पारिपट्टि हो त्यो फेरि। नाइस नाइस भेरी नाइस है। त्यसलाई के के हुन्छ हामी जानकारी गर्दै गर्छौँ है त।
मोबाइलले देखाएको त्यस्तो
ल फाइनल्ली हाम्रो बस आइसक्यो, बस चढ्यौँ हामी होइन। तर बसमा चाहिँ कोही छैन क्या, हामी मात्र दुईजना मात्रै छौँ बसमा, त्यस्तो खाली छ क्या।
अलि भुतिया टाइपको बस।
दुईजना मात्रै छौँ बसमा चाहिँ, ठिक छ, दुईजना मात्रै भयो भने चल्छ, बस चाहिँ चल्छ। अब नेपालमा जस्तो नभरिन्सम्म नहिँडाल्ने होइन, होइन मान्छे कुर्दै गर्ने। अब दुईजना भयो भने, एकजना भयो भने, खाली भयो भने हिँडाल्नु परिहाल्यो आफ्नो टाइममा। ल हामी जाँदैछौँ टक्क। अब बसबाट झरेपछि फेरि कन्टिन्यू हुन्छ है त।